नमस्कार, स्वागत छ यहाँहरूलाई आजको श्रृङ्खलामा। आज हामी पञ्चाङ्ग निर्माण प्रक्रिया अन्तर्गत भाग 8 मा छौँ, जसमा हामी योग साधन गर्न सिक्नेछौँ। योभन्दा अगाडिको श्रृङ्खलामा हामीले नक्षत्र र तिथिको पनि साधन गर्न सिकिसक्यौँ। त्योभन्दा अगाडि हामीले सूर्य, चन्द्र आदि पनि स्पष्ट गरिसकेका छौँ, जुन चाहिँ ग्रह लाघवको आधारमा हामी गर्दैछौँ। हामीले निकालेका मानहरू थोरै थोरै पञ्चाङ्गको मानसँग फरक परेको छ। के कारणले गर्दा फरक परेको छ भन्ने कुरा पनि मैले तपाईँहरूलाई स्पष्ट रूपमा बताइसकेको छु। आउनुहोस् आजको श्रृङ्खलामा अघि बढौँ। अघि बढ्नुभन्दा सबैभन्दा अगाडि हामी के गरौँ त, योग भनेको के हो भन्ने कुरा गरौँ। योगको अर्थ नै के हुन्छ त, जोड्नु भन्ने अर्थ लाग्छ। अर्थात् सूर्य र चन्द्रमा जोड्नु नै के हो त, सूर्य र चन्द्रमालाई जोडेर यसकै गतिले के गर्ने त, भाग गर्नु नै योग हो। खासमा योग कतिवटा छ भन्ने कुरा जानौँ। योग हामीसँग 27वटा हुन्छन्, जुनको नाम चाहिँ विष्कुम्भादि योग अथवा यसलाई विष्कुम्भ अथवा बी हुनुपर्ने, यो के भएछ तपाईँहरूले मान्नुहोला, विष्कुम्भ भयो। त्यसपछि प्रीति, आयुष्मान, सौभाग्य, शोभन, अतिगण्ड, सुकर्मा, धृति, शूल, गण्ड, वृद्धि, ध्रुव, व्याघात, हर्षण, वज्र, सिद्धि, व्यतिपात, बरियाण, परिधि, शिव, सिद्ध, साध्य, शुभ, शुक्ल, ब्रह्म, यन्त्र र वैधृति गरेर हामीसँग 27वटा योगहरू हुन्छन्। अब योग भनेको यो 27वटा योग भइसकेपछि एउटा चक्र भनेको 360 अंशको हुन्छ, त्यसलाई 27ले भाग गर्दा 13 अंश 20 कला चाहिँ हामीले प्राप्त गर्छौँ। त्यसैले एउटा उसको योगको मान पनि कति हुन्छ त, 13 अंश 20 कला नै हुन्छ। अब चन्द्रमा र सूर्यको गतिको कारणले गर्दा यिनीहरूको मान समान हुँदैन। त्यसैले गर्दा योगको चाहिँ सबैभन्दा धेरै थोरै आयो भनेदेखि अथवा सबैभन्दा थोरै मान भनेको 54 कला, 54 घडी र 51 50 को आसपास, लगभग भनौँ 54-50 को आसपास आउँछ भनेदेखि यतापट्टि चाहिँ 65बाट थोरै बढी आउँछ अथवा 65-10सम्म आउन सक्छ। यो बढी चाहिँ भनेको यो दुईटाको बिचमा रहनु पर्ने हुन्छ। यो चाहिँ चन्द्रमा र सूर्यको गतिको आधारमा थोर थोर के हुन्छ त, भिन्नता रहन्छ। यो दुईवटा 54देखि लिएर 66को बिचमा जति रहन्छ त्यो चाहिँ योगको मान हुन्छ। त्यसै गरी नक्षत्र र तिथिको पनि तपाईँहरूलाई मैले बताइसकेको छु। चन्द्रमा र सूर्यको गतिको कारणले गर्दा यिनीहरूको मानमा के हुन्छ त, दैनिक रूपमा भिन्नता आउँछ, दुवैको गति फरक फरक हुने भएको कारणले गर्दा। अगाडि बढौँ। अब अगाडि बढ्नुभन्दा सबैभन्दा पहिला हामी योग जान्नको लागि के के चाहिन्छ भन्ने कुराको बारेमा जानौँ। योग जान्नलाई पनि सूर्य स्पष्ट, चन्द्र स्पष्ट, सूर्यको स्पष्ट गति र चन्द्रको स्पष्ट गति नै चाहिन्छ, जुन चाहिँ हामीलाई तिथि निकाल्दा पनि चाहिएको थियो। नक्षत्र निकाल्दा चाहिँ हामीले चन्द्रबाट मात्रै गरेका थियौँ भने अब यसमा पनि सूर्य चाहिन्छ तिथिको जस्तै गरी। अब सूत्र हामीसँग के छ त योग निकाल्नको लागि भनेको, योग निकाल्नको लागि हामी चन्द्र स्पष्टसँग सूर्य स्पष्ट के गर्छौँ त, जोड्छौँ र 13 अंश 20 कलाले भाग गर्छौँ। यसरी आउँदा जुन भागफल आउँछ, जुन फल आउँछ, त्यो भागफलले चाहिँ हामीलाई गत योगको सङ्ख्या दिन्छ, जसको आधारमा हामी नाम राख्नेछौँ। र यसरी भाग गर्दा बचेको जुन शेष हुन्छ त्यो शेषले हामीलाई वर्तमान योगको भुक्त अंश दिन्छ, अथवा गत जुन योग हुन्छ त्यसमा हामीले एक जोड्दाखेरि जुन योगको आउँछ त्यो चाहिँ हाम्रो वर्तमान योग हुन्छ र त्यसको शेष अंश त्यति हुन्छ जुन चाहिँ भोक्त अथवा त्यति पनि भोगिसकेको बेलाको समयको हामीले निकाल्दै हुन्छौँ। र भोग्य अंश भनेको पूर्ण यो भनेको चाहिँ 13 अंश 20 कलाबाट शेष हामीले जुन यो भर्खर माथिको शेष छ त्यसलाई घटाइदिन्छौँ, त्यसले हामीलाई वर्तमान योगको भोग्य अंश दिन्छ। यो दुईवटा गरिसकेपछि हामी के गर्छौँ त भन्दा चन्द्रको स्पष्ट गतिसँग सूर्यको स्पष्ट गति जोड्छौँ, त्यसलाई हामी गति योग भनेर हामीले मानेका छौँ, जुन चाहिँ हामीलाई सजिलोको लागि हामीले योग गरेका हौँ। यति गरिसकेपछि हामी के गर्छौँ त भोक्त घट्यादि जुन चाहिँ घडी र पलामा हामी निकाल्नको लागि यो बितेको समय कति रहेछ त भन्दा भोक्त अंश जुन छ यो भोक्त अंशलाई 60ले गुणान गरेर गति योग जुन छ यो निकालेको गति योग, गति योगले भाग गरिदिन्छौँ, त्यसले हामीलाई घडी र पलामा भोक्त घट्यादि दिन्छ। त्यसै गरी भोग्य घट्यादि दिनको लागि हामी यो भोग्य जुन यहाँ निकालेका छौँ, जुन चाहिँ हामीले 13 अंश 20 कलाबाट शेष घटाउँदा जुन आएको छ त्यो भोग्य अंशलाई 60ले गुणान गरेर गति योगले के गरिदिन्छौँ त भाग गरिदिन्छौँ। यसरी गर्दाखेरि जुन घडी र पला आउँछ त्यसले हामीलाई भोग्य घट्यादि दिन्छ। यसरी हामीले दुईवटा निकालेपछि भोक्त घट्यादि र भोग्य घट्यादिलाई जोडिदिन्छौँ, जुन भनेको योगको हाम्रो पूर्णमान हुन्छ, जुन चाहिँ हामीले तिथिमै गरेको सूत्रलाई नै हामीले यहाँ के गरेका छौँ त 12, त्यहाँनिर 12 अंशले गरेका थियौँ, यहाँ 13 अंश 20 कलाले गर्छौँ र त्यही नै हो। र त्यहाँनिर हामीले घटाएका ठाउँमा यहाँ जोडेका छौँ, त्यति नै फरक हो। तिथिको र योगको निकाल्ने सूत्र एउटै नै रहेको छ।
अब त्यसको लागि सबैभन्दा पहिला हामीले 2079 साल माघ शुक्ल द्वादशीको लागि हामीले चन्द्र र सूर्य दुवै स्पष्ट गरेका थियौँ, जुन चाहिँ हामी तपाईहरूले भाग 3 र भाग 5बाट प्राप्त गर्न सक्नुहुनेछ यही पाठ अन्तर्गतको। त्यसैले चन्द्रमा हामीले 2 7 17 44 निकाल्यौँ र स्पष्ट सूर्य हामीले 9 18 निकालेका थियौँ, जुनलाई हामी के गर्छौँ त 2 7 17 44 जुन भयो यो हाम्रो के भयो त चन्द्रमा भयो। यहाँ चन्द्रसँग हामी के गर्छौँ त 9 18 र 32 25 जुन छ यो चाहिँ हाम्रो के भयो त सूर्य भयो। अब यो दुईवटालाई हामी के गरिदिन्छौँ त जोडिदिन्छौँ। यसरी जोड्दाखेरि हामीले कति 44 र 25 जोड्दाखेरि 6 9 भयो, जसको 9 मात्रै हामीले यहाँ लेखेर अगाडिपट्टि 1 पठाइदियौँ। 17 32 र 1 जोड्दाखेरि हामीले कति प्राप्त गऱ्यौँ त 50 प्राप्त गऱ्यौँ, यो 50लाई लेख्यौँ। 17 7 र 18 जोड्दा हामीले यहाँ 25 अंश प्राप्त गऱ्यौँ। 9 र 2 जोड्दा हामीले 11 राशि प्राप्त गऱ्यौँ। 11 राशि 25 अंश 50 कला र 9 विकला चाहिँ हाम्रो के भयो त दुईवटाको यो चन्द्र र सूर्यको मान भयो। अब यसलाई हामी यो राश्यादिमा छ, यसलाई हामी अंशादिमा परिवर्तन गरौँ। 11 राशि भनेको 11 इन्टु कति गर्दा 30 गर्दाखेरि हामीले कति 330 अंश प्राप्त गऱ्यौँ। यो 330मा हामी 25 जोडिदिन्छौँ। यसरी जोड्दा हामीले 355 अंश 50 कला र 9 विकला प्राप्त गऱ्यौँ, जुन चाहिँ चन्द्र र सूर्यको योगको के भयो अंशादि मान भयो। यदि यो तपाईँको 12 राशिभन्दा बढी अथवा 360 अंशभन्दा बढी आयो भने तपाईँले 360 अंश घटाउन सक्नुहुनेछ है, घटाउनु होला अनि मात्र अगाडि बढ्नु होला। नभए भने 27 भन्दा बढी आयो भने तपाईँले 27 घटाएर योगमा गर्दा पनि हुन्छ। अब यसलाई हामी सूत्र अनुसार 13 अंश 20 कलाले के गरिदिन्छौँ त भाग गरिदिन्छौँ। 13 अंश 20 कलाले भाग गर्दाखेरि हामीले कति प्राप्त गऱ्यौँ त 26 प्राप्त गऱ्यौँ, जुन चाहिँ हाम्रो के भयो त गत के भयो त योग भयो। 26 नम्बरको योग चाहिँ हाम्रो के भयो त गत योग भएछ। अब आउनुहोस् हामी योगको नाम हेरौँ। योगको नाम हामीसँग यहाँनिर तपाईहरूले देख्न सक्नुहुनेछ। 26 नम्बरको योग भनेको हाम्रो के छ त यन्द्र नाम गरेको योग बितेर वैधृति नाम गरेको योगमा चाहिँ के रहेछ त हामीले गणना गर्ने गरेको ऊ गर्दै रहेछ भन्ने कुरा, त्यही कुरालाई मैले यहाँनिर चाहिँ राखेँ। हामीले चन्द्र र सूर्यको योग फल कति निकालेका थियौँ त भन्दा 355 अंश, 355 अंश 50 कला र 9 विकला निकालेका थियौँ र गत भनेको 26 भयो र यो 26सँग हामी के गर्छौँ त 26 इन्टु 13 अंश 20 कला हामीले गर्छौँ। यसो गर्दाखेरि हामीले प्राप्त गर्ने भनेको कति हुन्छ त भन्दा 346 अंश र हामीले 40 के गर्छौँ त कला प्राप्त गर्छौँ। यो दुईवटा घटाउँदा यहाँ शून्य भइहाल्यो, 9बाट शून्य घटाउँदा 9 नै हामीले के गर्यौँ त प्राप्त गऱ्यौँ। 50बाट 40 घटाउँदा हामीले 10 प्राप्त गऱ्यौँ। 46 55बाट 46 घटाउँदा हामीले यहाँ के गर्यौँ त 9 अंश प्राप्त गऱ्यौँ, जुन चाहिँ हाम्रो शेष हुन गयो। शेष तपाईँहरूले यसरी निकाल्न पनि सक्नुहुन्छ, सिधै क्यालकुलेटरबाट गरेर निकाल्न पनि सक्नुहुन्छ, अथवा यो भुक्त अंश भयो, हामीले निकालेको शेष भयो। अब यो भुक्त अंशलाई हामी के गर्छौँ त सूत्रअनुसार 13 अंश 20 कलाबाट घटाउँछौँ। 13 अंश 20 कलाबाट के गर्ने भयौँ त 13 अंश 20 कलाबाट यसलाई घटाउँदा हामीले कति प्राप्त गर्छौँ त भन्दाखेरि 4 अंश 9 कला र 51 विकला प्राप्त गर्यौँ, जुन चाहिँ हाम्रो के भयो त भोग्यमान भयो। अब हामी चन्द्रको स्पष्ट गति र सूर्यको स्पष्ट गति यो दुईवटा जुन छ त्यसलाई गर्नेछौँ। 56 र 59 जोड्दाखेरि हामीले कति प्राप्त गर्यौँ त भन्दाखेरि 55 प्राप्त, यहाँ 55 हामीले यहाँ लेख्यौँ। 55 लेखेर 1 यतापट्टि पठाइदियौँ। 60 र 18 जोडेर 1 जोड्दाखेरि कति भयो 18 एकले 19, 19 र 60 जोड्दा हामीले यहाँ 19 लेखेर के गर्यौँ त अगाडिपट्टि 1 पठाइदियौँ र यो 12 के भयो त 13 अंश भयो, जुन चाहिँ हाम्रो के भयो त यो चाहिँ हाम्रो गति अन्तर भयो। भर्खरै हामीले निकालेको 9 अंश 10 कला र 9 विकला भनेको हाम्रो यो भुक्तमान भयो। त्यसै गरी हामीले 4 अंश 9 कला र 51 विकला भनेर चाहिँ हामीले भोग्यमान निकाल्यौँ। त्यसै गरी हामीले गतिको योग भनेको हामीले 13 अंश 19 कला र 55 विकला चाहिँ हामीले गतिको योगफल निकालेका थियौँ।
जुन कुरा तपाईहरुले भर्खरै गरेर हेर्न सक्नुभयो। यदि क्यालकुलेटरको सहायता लिनुभयो भने अझ सजिलो हुनेछ तपाईहरुलाई। मैले पनि क्यालकुलेटरको सहायता लिएर नै गरेको छु। अब हामी यो दोस्रो नम्बरको यहाँसम्मको हामीले के गर्यौँ त एक नम्बरको यो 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 सबै निकाल्यौँ। त्यसैले अब हामी दोस्रो सूत्रमा हामी प्रवेश गर्दैछौँ। दोस्रो नम्बरको सूत्रमा हामीलाई के छ त भुक्तमानलाई यो गतिले भाग गरेर भोग्यमान के अरे 60सँग गुणान गर्नेछौँ, जुन भनेको 9 अंश 10 कला 9 विकलासँग हामी 60ले गुणान गर्छौँ र 13 अंश 19 कला र 55 विकलाले भाग गर्छौँ। यसरी गर्दाखेरि हामीले जे प्राप्त गर्छौँ त्यो भनेको चाहिँ हाम्रो 41 घडी र 15 विकला 15 पला के भयो त यो चाहिँ हाम्रो वैधृतिको के भयो त वैधृति नाम गरेको अन्तिम योगको के भयो त भोक्तमान भयो। अब हामी 3 नम्बरको सूत्रमा प्रवेश गरौँ। तेस्रो नम्बरको सूत्रमा के छ त भोग्यलाई 60ले गुणान गरेर गतिले के गरिदिने त भाग गरिदिने। भोग्य हाम्रो 4 अंश 9 कला जुन छ, 4 अंश 9 कला 51 विकला जुन छ यसलाई हामी 60ले गुणान गर्छौँ र 13 अंश जुन हाम्रो 13 अंश 19 कला र 55 विकला जुन छ त्यसले हामी भाग गरिदिन्छौँ। यसो गर्दाखेरि हामीले कति प्राप्त गर्छौँ त 18 घडी र 44 के गर्यौँ त विकला प्राप्त गर्यौँ, जुन चाहिँ हाम्रो के भयो त भोग्यमान भयो। कसको त वैधृतिको है त, वैधृति योगकै हाम्रो के भयो त भोग्यमान भयो। जुन कुरा चाहिँ पञ्चाङ्गमा लेखिएको चाहिँ यो हुनुपर्ने थियो, थोरै के छ त भिन्न हुन सक्छ। अब हामी यो दुईवटालाई जोडिदिन्छौँ। 15 र 44 जोड्दाखेरि हामीले कति 59 प्राप्त गऱ्यौँ, त्यही 59 यहाँ लेख्यौँ। 18 र 41 जोड्दाखेरि पनि के भयो त 59 नै भयो। अर्थात् यो 59 घडी 59 घडी 59 पलाको के भयो त पूर्ण मानको के रहेछ त योग रहेछ। कुनको त वैधृति नाम गरेको अन्तिम योगको। यसरी आजको श्रृङ्खलामा हामीले ग्रह लाघवको आधारमा के गर्यौँ त 2079 साल माघ शुक्ल द्वादशी तिथि बिहिबारको लागि योग पनि साधन गर्यौँ। अब पञ्चाङ्गको आधारमा चाहिँ कति आउँछ उदयकालीन ग्रह दिएको, अब त्यसमा हेरौँ। उदयकालीन ग्रह हामीलाई कति दिएको छ भन्ने कुरा चाहिँ पञ्चाङ्गमा चन्द्र स्पष्ट 19 गतिको लागि दुई राशिको 7 अंश दिएको छ। त्यसैगरी स्पष्ट ग्रह 18 गतिको लागि एक राशिको 25 अंश दिएको छ। यो दुईवटाको अन्तर भनेको 12 अंश 21 कला र 34 विकला हुन्छ। तपाईहरुले क्यालकुलेटरको सहायताले गरेर पनि हेर्न सक्नुहुनेछ। त्यसैले हामीले के गर्यौँ त चन्द्रमाको मान यति लेख्यौँ र गति यति लेख्यौँ। यो दुईवटालाई मैले यहाँ माथि लेखेँ। अब हामी सूर्यको लागि पनि त्यसै गरी निकालौँ। सूर्य 19 गतिको 9 राशि 18 अंश दिएको छ। त्यसै गरी 18 गतिको लागि 9 राशि 17 अंश दिएको छ। यो दुईवटाको अन्तर भनेको 1 अंश 4 कला र 1 कला र 4 विकला आएको छ, अथवा तपाईँ 61 कला र 4 विकला पनि लेख्न सक्नुहुनेछ। यो दुईवटालाई मैले यहाँ लेखेँ। अब यसकै आधारमा चाहिँ हामीले गरेर हेर्ने हो भनेदेखि के प्राप्त हुन्छ त भन्दाखेरि सूर्य र चन्द्रको योग भनेको हामीले कति 11 राशि, यो दुईवटा जोड्दाखेरि यो दुईवटा मान जुन छ यो दुईवटा मान जोड्दा यो प्राप्त भयो, यो दुईवटा मान जोड्दाखेरि हामीले यो प्राप्त गर्यौँ, जुन तपाईहरुले क्यालकुलेटरको सहायताले अथवा सिधै जोडेर पनि हेर्न सक्नुहुनेछ। यसरी गर्दाखेरि हामीले गत योग भनेको 26 नम्बरको यन्त्र नै प्राप्त गर्यौँ, जुन चाहिँ हामीले हिसाब गर्दा पनि त्यही प्राप्त गरेका थियौँ। यसरी हामीले भोग त शेष भनेको हामीले 934 प्राप्त गर्यौँ, भोग्य भनेको 345 प्राप्त गर्यौँ र योगको गति भनेको कति भयो त गतिको योग भनेको 1322 हामीले प्राप्त गर्यौँ। त्यसैगरी भोग त घट्यादि निकाल्नको लागि हामीले 934लाई के गर्यौँ योगको गतिले गुणान भाग गरेर 60ले गुणान गर्यौँ। यसरी गर्दा हामीले 4254 प्राप्त गर्यौँ। त्यसैगरी भोग्य भनेको हामीले कति प्राप्त गर्यौँ त 1653 प्राप्त गर्यौँ, जुन चाहिँ हामीले सूत्र अनुसार हामीले यो तेस्रो नम्बरको सूत्र अनुसार नै हामीले गरेर हेऱ्यौँ 1653। यसरी हामीले दुईवटा योगको मान गर्दाखेरि 5947 के गर्यौँ त प्राप्त गर्यौँ। अब हामीले निकालेको र यहाँबाट हामीले गरेर हेर्दाखेरिको फरक भनेको के आयो त भन्दाखेरि हामीले निकालेको यहाँ चाहिँ कति थियो त 4115 थियो, यहाँ 4254। यो चाहिँ के भयो त उदयकालीन ग्रहबाट निकालेको यो भयो, हामीले ग्रह लाघवबाट निकालेको चाहिँ यो भयो, यो दुईवटाबाट गर्दाखेरि। र यहाँनिर हाम्रो 1844 चाहिँ भोग्य घट्यादि छ भने यहाँ चाहिँ 1653 छ। तर पञ्चाङ्गमा दिएको यन्त्र नाम गरेको, यन्त्रपछि वैधृति नाम गरेको योगको चाहिँ कति दिएको छ त 17-1 दिएको छ, जुन चाहिँ तपाईहरुले पञ्चाङ्गमा गएर हेर्न सक्नुहुनेछ। हामीले निकाल्यौँ 1844, तर दैनिकबाट आएको यति भयो र दुईवटाको भिन्नता हेर्नु त दुईटाको मध्यतिर परिराखेको छ हामीले निकालेको। यो 59 59 भयो, यो 59 47 भयो। यसरी आजको श्रृङ्खलामा निकालेकोसँग चाहिँ कति फरक पर्न गयो त भन्दाखेरि चाहिँ लगभग 41 मिनट अथवा 17 मिनटको चाहिँ के भयो त अन्तर चाहिँ हाम्रो के भयो त आयो, जुन चाहिँ पञ्चाङ्गमा दिएकोसँग चाहिँ 17 मिनटको के भयो त हामीले अन्तर प्राप्त गऱ्यौँ। यसरी हामीले तिथि, नक्षत्र, योग र करण सबै निकालिसक्यौँ। तिथिमा हामीलाई लगभग 25-26 मिनटको अन्तर आएको थियो। त्यसै गरी हामीले निकालेको नक्षत्रमा 14 मिनट जतिको अन्तर आयो। त्यसै गरी हामीले निकालेको योगमा हाम्रो कति त 17 मिनटको के भयो त अन्तर आयो। अब देशान्तर संस्कार गरेको छैन, बेलान्तर संस्कार पनि हामीले गरेका छैनौँ। यो दुईवटाको कारणले गर्दा पनि थोरै भिन्नता आयो। अर्को भनेको 3 मिनट 44 सेकेन्ड चाहिँ हाम्रो के भयो त गौरीशङ्कर र काठमाडौँको लागि पनि फरक छ। लगभग हामीले निकालेको मान त्यति धेरै नमिल्ने गरी नै आएको भन्न चाहिँ मिल्दैन, तर थोर थोर के भयो त ग्रन्थको कारणले पनि भिन्नता आएको हुनसक्छ। गर्ने तरिका हामीले दशमलव पछाडिकालाई छोडेका छौँ। कसैले दशमलव पछाडिकोलाई लिनुभयो भने पनि त्यसले 3-4 मिनटसम्मको अन्तर त्यसले पनि दिन्छ। यस्तै विभिन्न कारणहरूले गर्दाखेरि पनि फरक पर्न गएको हो। आजको श्रृङ्खलामा हामीले योगको के गर्यौँ त योग साधन गर्न सिक्यौँ, जुन चाहिँ पञ्चाङ्ग निर्माण प्रक्रिया अन्तर्गतको 8औं श्रृङ्खला थियो। हामीले ग्रह लाघवको आधारमा चाहिँ योगको साधन गर्न सिक्यौँ। पञ्चाङ्गका 5वटा अङ्गहरूमध्ये हामीले 4वटा अङ्गहरू जुन जुन भनेको बार, सबैभन्दा पहिला हामीले बार गऱ्यौँ, त्यसपछि हामीले तिथि पनि गऱ्यौँ, तिथिपछि नक्षत्र गऱ्यौँ, नक्षत्रपछि के गऱ्यौँ त योग गऱ्यौँ। अब अर्को श्रृङ्खलामा हामी करण स्पष्ट गर्न सिक्नेछौँ। करण पनि पञ्चाङ्गको 5वटा अङ्ग अन्तर्गतको एउटा अङ्ग हो, जुन चाहिँ यो चाहिँ तिथिको आधा भाग भनेको करण हो र त्यसैले तिथि हामीले निकालेको जुन मान छ त्यो चाहिँ हामीलाई करणमा पनि चाहिने हुन्छ। त्यसैले योभन्दा अगाडिको श्रृङ्खलाहरू तपाईँले हेर्नुभएको छैन भने हेर्नुहोला र पछिल्लो श्रृङ्खलाको लागि पनि तयारी भएर बस्न सक्नुहुनेछ। आजको श्रृङ्खलामा म तपाईँहरूबाट बिदा हुन चाहन्छु। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्दै गर्नुहोला। अर्को श्रृङ्खलामा पुनः मिल्ने नै छौँ। तबसम्मको लागि हस्त नमस्कार।